नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्टमा हार्दिक स्वागत छ। सदाझैँ म आज एउटा भिडियो लिएर आएको छु। यो भिडियो एकदमै रोचक छ, अर्थात् हामीलाई सबैलाई खुसीको खबर पनि छ। भर्खरै मात्रामा हाम्रो नेपाल वैद्यखानाका चिकित्सक अर्थात् आयुर्वेदिक डाक्टरले चाहिँ हाम्रो नेपालको आयुर्वेदिक तरिकाले पनि यो कोरोना भाइरस जस्तो चाहिँ प्राणघातक रोगलाई लाग्नै नदिनको लागि अर्थात् यसबाट चाहिँ इम्युनिटी पावर बढाउनको लागि विभिन्न उहाँले चाहिँ हाम्रो आयुर्वेदिक दबाईहरू आज बताउनु भएको छ। यो चाहिँ उहाँ वैद्यखाना वरिष्ठ चिकित्सक तथा प्रबन्धक निर्देशक वंशीदीप शर्माले चाहिँ यो कुरा बताउनु भएको छ। उहाँले भनेअनुसारकै म विभिन्न कुन कुन किसिमको चाहिँ हाम्रो आयुर्वेद अर्थात् हाम्रो जुन घर गाउँमा पाइने जडीबुटीबाट चाहिँ यो किसिमको रोगहरू यस्ता किसिमका भाइरसहरूसँग चाहिँ हामीले जुझ्न सक्छौँ अर्थात् हामीले इम्युनिटी पावर बढाउन सक्छौँ र त्यसका बारेमा तपाईँहरूलाई डिटेल रूपमा बताउने नै छु। र यसको लागि के चाहिन्छ भन्ने कुरो पनि सम्पूर्ण तपाईँहरूलाई मैले यहाँ फोटोसहित म दिएको छु। तपाईँहरूले यो भिडियो एकदम रोचक छ, तपाईँहरूलाई सबैलाई जानकारीमूलक भिडियो हो र हामी देश तथा विदेशमा जहाँ भए तापनि यस्ता किसिमका भिडियोहरू, यो चाहिँ कुनै फेक भिडियो होइन, यो चाहिँ बकाइदा हाम्रो आयुर्वेदका चाहिँ लामो समयसम्म चाहिँ उहाँले यो आयुर्वेदिक सम्बन्धी काम गर्नुभएको छ। उहाँ वरिष्ठ चिकित्सक तथा प्रबन्धक निर्देशक वंशीराज शर्मा भनेपछि आयुर्वेदमा उहाँ नै नेपालको सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँले बताए अनुसार हामीले चाहिँ अब यसको लागि के के सामानहरू प्रयोग गर्छौँ त भनेर म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। हामीले जस्तो लागि यसको लागि चाहिँ हामीलाई पाइने भनेको गुर्जो हैन, यो चाहिँ हाम्रो गाउँहरूतिर सधैँ पाइने भयो गुर्जो भयो, तुलसी भयो, लसुन भयो, अदुवा, असुरोको पात, चमेली फुलको पात, पारिजातको पात, जाइदको पात, कालो जिरा, बेसार, यी सम्पूर्णलाई चाहिँ हामीले मिक्स गरेर सबैको केही मात्रामा लिएर चाहिँ यसबाट चाहिँ हामीले चाहिँ यसलाई धुलो बनाएर पनि खान सक्छौँ, चिया बनाएर पनि खान सक्छौँ। र यस्तो किसिमको मैले यहाँ दिएको चाहिँ यहाँ सम्पूर्णको मैले एउटा चाहिँ पातहरूको सबैको चाहिँ मैले तपाईँहरूलाई पिक्चरमा पनि देखाएको छु। र यी सम्पूर्णलाई तपाईँहरूले जम्मा पार्नुहोस्। यी सम्पूर्ण कुरा हाम्रो वरिपरि गाउँघरतिर पाइन्छ। त्यस कारणले यसबाट चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ रोगसँग लड्ने इम्युनिटी पावर यसले बढाउँछ। र यदि केही कथामाले चाहिँ यो चाहिँ सङ्क्रमणित भइसक्यो अर्थात् कुनै
एभरेस्ट टिभीलाई सब्स्क्राइब गर्नुहोस्, नजिकै भएको नोटिफिकेसन बेललाई दबाउनुहोस्।
तर हामीलाई कुनै यस्तो किसिमको जुन हाम्रो यो कोरोना भाइरस अर्थात् रुवाखोकी कुनैले सताइसकेको छ अर्थात् त्यस्तो सङ्क्रमित भइसकेको छ भनेदेखि हामीले तुलसीको पात, असुरो, बेसार, चन्दनको टुक्रा, कालो जिरा, यसमा चाहिँ बेसारको लेप, बेसारसँग चाहिँ हामीले यसलाई चाहिँ बिहान बेलुका दिउँसो 3 टाइम चाहिँ चियाको सहित नै सट्टा नै हामीले यसलाई चाहिँ 3 कप पिउने हो भने पनि हाम्रो इम्युनिटी पावर बढाउँछ र यस्ता किसिमका भाइरसहरूसँग हामी लड्न सक्छौँ। यो चाहिँ हामीले यो सङ्क्रमित भइसकेमा, सङ्क्रमण हुनुभन्दा पहिला यो माथिल्लो फेजको भयो, सङ्क्रमित भइसके पछाडि चाहिँ यो कालो जिराहरू पनि मिसाएर चाहिँ उहाँले चाहिँ यसरी चन्दनको टुक्रा पनि त्यसमा चाहिँ चियामा उमालेर चाहिँ हामीले खानुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यस्ता किसिमका रोगबाट त्यस कारण चाहिँ हामीले चाहिँ यस्तो किसिमको रोगहरूबाट चाहिँ हामी लड्न सक्छौँ, हाम्रो इम्युनिटी पावर बढाउँछ र यस्ता भाइरसहरूलाई हामीले परास्त गर्न सक्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र तपाईँहरूले पनि यस्तो किसिमको रोग लागेको छ भने रोग लाग्न नदिन, सकेसम्म लाग्नै नदिनको लागि यस्तो किसिमको
पावर बढाउँछ। यो हामीले चाहिँ यसले कुनै साइड इफेक्ट छैन। हामीले यो बिहान बेलुका तिन टाइम नै हामीले चियाको सट्टा यो प्रयोग गर्न सक्छौँ र हामीले आफूलाई पनि बचाउँ, आफै पनि बाँचौँ र अरूलाई पनि बचाउँ। वरपर गाउँघर छरछिमेकी साथीभाइ दिदीबहिनी सबैलाई यो भिडियो सेयर गर्नुहोस् ताकि यस्तो जानकारीमूलक भिडियो सबैले हेर्न पाऊँ र हाम्रो नेपालमा यस्तो किसिमको भाइरस सकेसम्म इन्ट्री नहोस् र आफू पनि सचेत बनौँ, अरूलाई पनि सचेत बनाऊँ र सधैँ सफा सुग्घर बसौँ र त्यस्ता फोहोर जन्ने वस्तुहरूलाई, पानीका खाल्टाखुल्टी फोहोर जन्ने वस्तुहरूलाई बेलैमा सम्बन्धित ठाउँमा चाहिँ हामीले विसर्जन गरौँ र सचेत बनौँ, सचेत नागरिकको सूचना सबैलाई आदान प्रदान गरौँ। र यस्तै किसिमको रोचक भिडियो, ज्ञानमूलक भिडियो र तपाईँलाई हरूको लागि म बेला बेलामा ल्याउने गर्छु, अर्थात् प्रतिदिन प्रतिदिन ल्याउने नै छु। तपाईँलाई यस्तो किसिमको भिडियोहरू योभन्दा अरू हाम्रो र राम्रो भिडियो हेर्न यदि तपाईहरुलाई चाहनुहुन्छ भने कृपया हाम्रो एभरेस्ट पोस्टलाई सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्। हवस् त, धन्यवाद, शुभरात्रि।
त्यसकारणले बाँकी भिडियो पनि हेर्नको लागि कृपया टिभीलाई सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हाम्रो र राम्रो भिडियो सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ।